कुरा पैसाको।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ। म निरज गिरी र यो हो कार्यक्रम कुरा पैसाको। नेपालवाच र फाइनेन्सियल लिटरेसी नेपालको सहकार्यमा निर्मित यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित छ र आज हामीले यो प्राइभेट इक्विटी भेन्चर क्यापिटल नेपालमा एउटा नयाँ कन्सेप्टको रूपमा आएको यो के हो, यसले चाहिँ नि सर्वसाधारण लगानीकर्ताहरूलाई के कस्तो चाहिँ फाइदा हुन सक्छ अथवा यसले देशको अर्थतन्त्रको विकासमा के फाइदा हुन्छ, यसमा छलफल गर्नको लागि हामीले चाहिँ ध्रुव तिमल्सिना सरलाई बोलाएका छौँ।
नेपाली पुँजी बजारमा विगत 2 दशकभन्दा लामो समयदेखि सक्रिय भएर काम गर्दै आउनुभएका ध्रुव तिमल्सिना हाल अवसर इक्विटीमा प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। यसअघि उहाँ सिद्धार्थ क्यापिटल लिमिटेडमा प्रमुख कार्यकारी अधिकृत हुनुहुन्थ्यो। नेपाल धितोपत्र बोर्डमा 10 वर्षसम्म विभिन्न विभागमा रहेर काम गरिसक्नु भएको छ। उहाँले त्यहाँ व्यवस्थापन विभाग प्रमुख, कर्पोरेट वित्त विभाग प्रमुख, निगरानी विभाग प्रमुख लगायत विभिन्न विभागको नेतृत्व सम्हाल्नुभयो। उहाँले बोर्डमा रहँदा धितोपत्र बजारसँग सम्बन्धित विभिन्न नियमावली र निर्देशिका निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। त्यहाँ कार्यरत रहँदा उहाँले नेपालमै पहिलो पटक म्युचुअल फन्ड सञ्चालनमा ल्याउनका लागि सक्रिय भूमिका निभाउनु भएको थियो। त्यसपछि निजी क्षेत्र अन्तर्गत सिद्धार्थ क्यापिटलमा कार्यरत रहँदा उहाँकै नेतृत्वमा सोही नियमावली अन्तर्गत नेपालमै पहिलो पटक म्युचुअल फन्ड योजना सञ्चालनमा आएको हो। उहाँले अफोर्डा प्राइभेट लिमिटेडमा अनुसन्धान सल्लाहकारको रूपमा 3 वर्ष काम गर्नुभएको छ। यसबाहेक उहाँसँग विभिन्न कलेजहरूमा पढाउनु भएको अनुभव समेत छ। Kathmandu model, Nobel, Tribhuvan university लगायत कलेजमा पढाउनु भएको छ। तिमल्सिना नेपाल प्राइभेट इक्विटी एसोसिएसनको बोर्ड मेम्बर हुनुहुन्छ भने नेपाल मर्चेन्ट बैंकर एसोसिएसनको पूर्व अध्यक्ष समेत हुनुहुन्छ। तनहुँमा जन्मिनुभएका तिमल्सिना हाल काठमाडौँ बस्दै आउनुभएको छ। तिमल्सिनाले त्रिभुवन विश्वविद्यालयबाट एमबिए गर्नुभएको छ। उहाँले ब्याचलर र इन्टरमिडिएट पनि त्रिभुवन विश्वविद्यालयबाटै गर्नुभएको हो। उहाँले एसएलसी भने 2042 सालमा सिद्धार्थ वनस्थलीबाट गर्नुभएको हो।
स्वागत छ ध्रुवजी तपाईँलाई यो कार्यक्रममा।
धन्यवाद सर।
प्राइभेट इक्विटी भेन्चर क्यापिटल भनेर भनिन्छ संसारभरि चाहिँ पिइभिसी भनेर, जस्तै हाम्रो फेसबुक अथवा माइक्रोसफ्टहरू पनि यो पिइभिसीबाटै लगानी भएर सुरुवात भएर अहिले यत्रो कम्पनीको रूपमा आएको छ भनेर भनिन्छ। त्यसैले हो के यो पिइभिसी भनेको?
हामीले सोर्स अफ फाइनेन्सिङलाई हेऱ्यौँ भने चाहिँ बेसिकली दुईवटा भेटिन्छ, डेट एन्ड इक्विटी। र डेटमा बेसिकली हामी भर पर्ने भनेको ब्याङ्किङ सेक्टरमा हो, जहाँ चाहिँ बिजनेस इभ्यालुएसन मात्र नभएर कोल्याट्रल अथवा बिजनेसको भ्यालु छैन भने चाहिँ पाउनु पनि गाह्रो हुन्छ। र सुरुदेखि नै जहिलेदेखि त्यो फाइनेन्सिङ सोर्स चाहिँ युटिलाइज गरिन्छ त्यो बेलादेखि नै इन्ट्रेस्ट एउटा चाहिँ त्यसको त्यो बापतको शुल्क तिर्न सुरु गर्नुपर्ने हुन्छ। तर इक्विटी भनेको चाहिँ त्यस्तो हुँदैन। इक्विटी भनेको चाहिँ त्यसले चाहिँ नि सुरुमै त्यो सोपुँजी हो, त्यसले लगानी गरिसकेपछि आएको प्रतिफलबाट नै त्यो इक्विटी इन्भेस्टरले चाहिँ नि प्रतिफल पाउने हो।
आफैले लगानी गर्यो,
त्यसले गर्दा त्यो इक्विटी फाइनेन्सिङलाई चाहिँ सपोर्ट गर्ने वातावरण हुन सक्यो भने नयाँ नयाँ कम्पनीहरू इस्ट्याब्लिस गर्न सजिलो हुन्छ। किन भन्दाखेरि यहाँले भन्नुभयो यो नवप्रवर्तनहरूलाई फाइनेन्सिङ गर्ने सवालमा चाहिँ कन्सेप्ट मात्र हुन्छ, त्यसमा अरू केही पनि हुँदैन, ब्याङ्कलाई चाहिँ लोन दिने आधारै हुँदैन। किनभने ब्याङ्किङ रेगुलेसनमा चाहिँ एउटा लोन दिनको लागि जुन आधारहरू तय गरिएको हुन्छ त्यो आधारै पर्याप्त हुँदैन। त्यो हुँदा यो उसले
फेरि हाम्रोमा ब्याङ्किङ सेक्टर अझै पनि कोलाट्रल बेस्डै छ।
एक्ज्याक्टली कोल्याट्रल बेस नै छ। अरू त्यसलाई चाहिँ हामीले चाहिँ एउटा स्टेजमा त्यो बिजनेस कन्सेप्टलाई एउटा स्टेजमा लगिसकेपछि अब त्यसले केही चिज रेभेन्यू जेनेरेट गर्न थालिसकेपछि त्यसपछि ब्याङ्क फाइनेन्सिङको लागि पनि त्यो योग्य हुनसक्छ। त्यो हुँदाखेरि यसको लागि एउटा वैकल्पिक लगानीको आवश्यकता पर्छ। त्यही वैकल्पिक लगानीको व्यवस्था गर्ने संस्थाहरू भनेको नै पिइभिसी प्राइभेट इक्विटी भेन्चर क्यापिटल fund म्यानेजरहरू भन्छौँ हामी, यसलाई वैकल्पिक लगानी कोषको रूपमा पनि बुझ्छौँ। र हाम्रो नेपालमा चाहिँ नेपाल धितोपत्र बोर्डले विशिष्टीकृत लगानी कोष नियमावली जारी भएपछि चाहिँ नेपालमै यस्ता कोषहरू सञ्चालनमा आउन थालेका छन्। र यसले बेसिकल्ली एउटा त्यो कोल्याट्रललाई चाहिँ जुन आवश्यक पर्ने समस्या छ, इस्यु छ, त्यसलाई चाहिँ एड्रेस गरिदिन्छ। र यो एउटा इनोभेटिभ फाइनेन्सिङको पनि एउटा चाहिँ मिडियम हो र यसले चाहिँ विभिन्न किसिमका फाइनेन्सिङ इन्स्ट्रुमेन्टलाई युज गरेर चाहिँ नि लगानी गर्ने एउटा ब्लेन्डेड फाइनेन्सिङलाई पनि यसले इन्करेज गर्छ। अनि यसले फेरि जुन कोषहरू बन्छ त्यो कोषहरू बनिसकेपछि यसले जुन किसिमले इक्विटी फाइनेन्सिङ गर्छ, यसले इन्भेस्टमेन्ट मात्र गर्दैन। र इक्विटी फाइनेन्सिङ इन्स्टिट्युसन भनेको त्यहाँ जुन किसिमको स्किलहरू हुन्छ यिनीहरूले कोल्याट्रल हुँदैन, बिजनेस नभएको ठाउँमा फाइनेन्सिङ गर्छन् भनेपछि त्यहाँ त रिस्क त धेरै ठुलो हुन्छ। भनेपछि त्यो रिस्क मिटिगेट गर्ने भनेको के हो? Through governance. त्यो हुँदाखेरि यो प्राइभेट इक्विटी भेन्चर क्यापिटलले जहाँ लगानी गर्छन् त्यहाँ चाहिँ गभर्नेन्स पारामिटरलाई चाहिँ विशेष गरी ध्यान दिएका हुन्छन्। त्यो हुँदा यो असाध्यै हरेक हिसाबले चाहिँ नि यो देशको विकासमा असाध्यै महत्त्वपूर्ण चिज नै हो। त्यसमा अझै हामीले अझै बुझ्नुपर्ने के छ भन्दाखेरि प्राइभेट इक्विटी अथवा भेन्चर क्यापिटल भनेर भन्दाखेरि हामीले चाहिँ कसरी बुझ्नुपर्छ भने यिनीहरूको हरेक फन्डको, जस्तो भनौँ अवसर इक्विटी लिमिटेडले अहिले जुन फन्ड ल्याएको छ त्यो चाहिँ प्राइभेट इक्विटी फन्ड हो। यसले ग्रोथ स्टेजको कम्पनीमा इन्भेस्टमेन्ट गर्ने अब्जेक्टिभ हो। हामी सुरुमै चाहिँ रिस्की इन्भेस्टमेन्टमा जाने भन्ने हिसाबले हामी आएको छैनौँ। भोलिको दिनमा हामी चाहिँ नि भेन्चर गर्ने अथवा अलिक मोर रिस्की अथवा अलिक अर्ली स्टेजका चाहिँ कम्पनीलाई फाइनेन्सिङ गर्ने भनेर पनि जान सक्ने किसिमका हुन्छन्। यसमा बेसिकल्ली कस्तो हुन्छ भन्दाखेरि फन्डको अब्जेक्टिभ एउटा सिड इन्भेस्टमेन्ट, एउटा सिड स्टेजमा सुरुवाती अवस्थामा चाहिँ नि इन्भेस्टमेन्ट गर्ने, त्यसलाई स्टार्टअप फाइनेन्सिङ पनि भनिन्छ। त्यस पछाडि त्यसले एउटा अलिकति त्यो कन्सेप्टले एउटा बिजनेसको स्वरूप लिइसकेपछि चाहिँ त्यसले कमर्सियल्ली यो फिजिबल छ भन्ने किसिमको इन्डिकेसन दिएपछि त्यहाँ चाहिँ एन्जेल इन्भेस्टरहरू आउँछन्। उनीहरू आफै इन्गेज भएर चाहिँ त्यसलाई अर्को स्केल अप गर्नलाई चाहिँ नि त्यो एन्जल इन्भेस्टरहरू आउँछन्। त्यो आइसकेपछि अझ त्योभन्दा पनि अझ मोर स्केल अप हुने स्टेजमा पुगेपछि चाहिँ नि भेन्चर क्यापिटलिस्टहरू आउँछन्। अनि त्यस पछाडि भेन्चर क्यापिटलिस्टहरूले चाहिँ त्यसलाई एउटा अर्को स्केलमा चाहिँ लिएर गइसकेपछि चाहिँ प्राइभेट इक्विटीहरू आउँछन् जसले ग्रोथ फन्डमा चाहिँ नि इन्भेस्टमेन्ट गर्छन्। र त्योभन्दा पछाडि गइसकेपछि पनि अब के हुन्छ भन्दाखेरि ग्रोथ सकिसकेका हुन्छ, तपाईँको चाहिँ नि कम्पनी चाहिँ नि अब डेड स्टेजमा पनि पुग्या हुनसक्छ बिजनेस साइकलको, त्यहाँनिर गएर फाइनेन्सिङ गर्ने, त्यसलाई फेरि रिभाइभ गर्ने, त्यो बिजनेसलाई रिभाइभ गरेर चाहिँ नि फाइनेन्सिङ गर्ने अब्जेक्टिभ राखेर फेरि त्यसलाई एक किसिमले टर्मिनोलोजी चाहिँ नि भल्चर फाइनेन्सिङ भन्ने टर्मिनोलोजी पनि युज गरेका हुन्छन्। त्यो सिक इन्डस्ट्रीलाई चाहिँ फेरि रिभाइभ होस् भनेर त्यहाँ पनि इक्विटी फाइनेन्सिङ गरेर रिभाइभ गर्ने किसिमका। यो भनेको के हो भन्दाखेरि स्टार्टअपदेखि लिएर त्यो स्टेजसम्म चाहिँ नि तपाईँको यो फाइनेन्सिङ गर्ने भनेको चाहिँ नि त्यो स्टेज हो, त्यो कम्पनीहरूको कुन स्टेज हो। तर गर्ने के हो भन्दाखेरि सबै स्टेजमा चाहिँ नि इक्विटी, मेनली इक्विटी फाइनेन्सिङ हुन्छ। तर कम्पनीको अवस्था हेरेर त्यसलाई ब्लेन्ड गर्नुपर्ने हुन्छ। जस्तो इक्विटी मात्र दिँदाखेरि चाहिँ नि हामीले अहिले दफा 57 को कुरा गर्छौँ, त्यसमा चाहिँ नि सानो स्केलमा चाहिँ एउटाले कन्सेप्ट क्रिएट गरेर चाहिँ नि कम्पनी सुरु गरे हुन्छ, 2 करोड पनि लगानी गरे नहोला, 50 लाखैबाट सुरु गरे होला। नेक्स्ट स्टेजमा उसलाई 2 करोडको पैसा चाहियो, उसँग त छैन, अरू कुनै चाहिने भेन्चर क्यापिटलिस्ट आएर हाल्ने बित्तिकै के हुन्छ, उसको स्टेक एकदम धेरै हुन्छ, असाध्यै धेरै हुन जान्छ। र अनि सानो स्टेक भएपछि जो एक्चुअल फाउन्डर हो त्यसलाई मोटिभेसनै नहुन सक्छ। त्यो अनि फेरि त्यो हुँदाखेरि त्यसलाई भ्यालुएसनको कुरा आयो, अब उसले प्रिमियममा चाहिने त्यहाँ पैसा राख्नुपर्ने हुन्छ, अथवा त्यसमा डेट र इक्विटी ब्लेन्डिङ गरेर कमाएको पैसा अलिकति डेटको रूपमा लिएर गएर पछि त्यो डेटलाई कन्भर्ट गरेर इमिडिएटली नलिने तर क्युमुलेटिभ डेट स्ट्रक्चरमा कन्भर्टिबल अथवा विभिन्न किसिमका स्ट्रक्चरहरू, फाइनेन्सियल इन्स्ट्रुमेन्टको स्ट्रक्चरहरू चाहिँ गर्नुपर्ने हुन्छ। भन्दा इन्भेस्टमेन्ट स्ट्रक्चर इटसेल्फ चाहिँ एकदमै कम्प्लिकेटेड हुन्छ कि त्यो चिजलाई बुझेर हाम्रो यहाँको कानुनले पनि चाहिँ त्यो किसिमको चाहिँ व्यवस्था गरिदिनु पर्ने हुन्छ। हामी कहाँ अहिले प्राइभेट इक्विटीले डेट दिन पाउँदैन।
तर नियमावलीमा त केही हदसम्म अलिकति डेप्टको पोर्सन पनि अहिले चाहिँ पछिल्लो संशोधनमा आएको छ भन्ने सुनिएको थियो, होइन?
एसआइएफ रेगुलेसनमा सबै कुराहरू राखिएको छ, एक्सेप्ट त्यसमा पनि केही कमजोरीहरू छन्। जस्तो त्यो रेगुलेसन वर्केबलै थिएन भने हामी आउँदा नि आउँदैन थियौँ, हामी आयौँ भनेपछि that is workable होला। इन्टरनेसनल बेस्ट प्र्याक्टिससँग कम्पेयर गर्दाखेरि विकनेसेस होला, विकनेसेस भए पनि यो फ्लेक्जिबल इनफ छ जसले चाहिँ हामीलाई चाहिँ इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसलाई चाहिँ नि रोक्नलाई के अरे एडप्ट गर्नलाई चाहिँ रोक्दैन। त्यो हुँदा हामीले फन्ड ल्याउँदाखेरि पनि त्यो कुरालाई बढी ध्यान दिएका थियौँ।
यो प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा टर्मिनोलोजी त फरक छ, के हो त त्यो? अलिकति हाम्रो दर्शक कुन स्टेजमा चाहिँ नि
खालि स्टेज अफ फाइनेन्सिङ स्टेज मात्रै हो त्यो। जस्तो मैले सिड इन्भेस्टमेन्ट अथवा स्टार्टअप फाइनेन्सिङ भन्यो भने सुरुको एकदम स्टार्टअपको स्टेजमा फाइनेन्सिङ गर्ने हो। त्यसपछि गएर त्यो स्टेज पार गरिसकेपछि आउने इन्भेस्टमेन्ट भने एन्जेल इन्भेस्टमेन्ट, त्योभन्दा माथि आइसकेपछि भेन्चर क्यापिटल, त्यसपछि ग्रोथ स्टेजमा गएर फाइनेन्सिङ गर्नेलाई प्राइभेट इक्विटी भन्ने हो।
यस्तो कन्टेक्स्टमा नेपालमा कसैले 50 लाख पिभिसीमा लगानी गरेर 5-6 वर्षपछि रिटर्न लिन्छु भन्ने कन्सेप्टमा चाहिँ नि कतिको यसको सम्भावना देख्नु भएको छ?
पिभिसीको इन्भेस्टमेन्ट भनेको एकदमै रिस्क एसोसिएट हुन्छ। जस्तो एन्जेल स्टार्टअपमा फाइनेन्सिङ गरेको त त्यो आउँछ कि आउँदैन थाहा पनि हुँदैन।
जान सक्छ,
100वटा हालेको ठाउँमा 2वटा मात्र सक्सेस पनि हुनसक्छ। अथवा भेन्चर क्यापिटल लेभलमा गएर इन्भेस्ट गर्दा 10वटा हालेकोमा चाहिँ 8वटा चाहिँ पोर्टफोलियो ऊ पनि हुनसक्छ।
दुई तिनवटा भन्छन्, जान सक्छ, हो, हजुर,
अब पिई स्टेजमा जाँदा जति जति माथि गयो त्यति रिस्क, किनभने त्यो कम्पनीले आफैले चाहिँ नै एउटा एक लेभलको ग्रोथ लिइसकेका हुन्छ, त्यो अनुसार रिस्क पनि कम हुँदै जान्छ। रिस्क कम हुनु भनेको ओभियसली रिटर्न पनि चाहिँ कम हुँदै जाने हो, होइन?
कम हुने, हजुर
त्यो कम्प्लेक्स छ एउटा नेचर। अर्को मैले अघि भनिहालेँ इक्विटी र डेटका चाहिँ जुन स्ट्रक्चर इन्भेस्टमेन्ट स्ट्रक्चरिङका कुरा भए, अनि त्यसपछि रिटर्नको लागि चाहिँ नि it has to wait for a very long time भनेको लामो समय हामीले चाहिँ कुर्नुपर्ने हुन्छ इन्भेस्टरले।
हजुर, हो,
त्यो हुँदा इन्भेस्टरमा एउटा मेन्टालिटी के हुनुपर्छ, एउटा अन्डरस्ट्यान्डिङ चाहिँ इन्भेस्टरमा के हुनुपर्छ भने मैले यो गरेको लगानी एकदमै रिटर्न देला तर भन्न सकिँदैन है, this is a equity investment, यो धेरै रिस्की पनि छ। स्टक एक्सचेन्जमा लिस्टिङ भएकोमा त एउटा तलमाथि हुन्छ, एउटा म्याच्योर्ड कम्पनीहरू गएर आइपिओ गरे हुन्छन्, त्यो जस्तो होइन, यो चाहिँ धेरै नै कम्प्लेक्स हुन्छ।
यो क्यापिटल गेन चाहिँ नि मात्र होइन यो भन्ने
एक्ज्याक्टली हो, त्यो जस्तो होइन। त्यो हुँदाखेरि यो कम्प्लेक्स पनि छ, यो बुझ्नुपर्छ भनेपछि त्यो बुझ्ने लगानीकर्ताले मात्रै, हामीले लगानी we are taking the very high risk. Private equity venture क्यापिटलमा त अझ धेरै ठुलो रिस्क लिन्छौँ, स्टार्टअपमा त्योभन्दा अझ बढी रिस्क ल्याएको हुन्छौँ र त्यो रिस्क लिए बापत चाहिँ हामीलाई चाहिँ धेरै राम्रो रिटर्न पनि आउन सक्छ, हाम्रो लगानी डुब्न पनि सक्छ, कति पनि नआउनु पनि सक्छ भन्ने कुरामा तयार भएको इन्भेस्टर मात्रै आउनुपर्ने हुँदाखेरि यो चाहिँ क्राउड फन्डिङ गर्ने विषय हो जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि नेपालको सन्दर्भमा चाहिँ यसलाई कसरी चाहिँ भनौँ न, जस्तै यहाँहरूले अहिले अब प्र्याक्टिस नै गरिसक्नु भएको छ, के पाउनु भएको छ हाम्रो प्राइभेट सेक्टर अथवा
अहिलेलाई हामीले हो एक्ज्याक्टली अहिलेलाई हामीले देख्दाखेरि चाहिँ हामी कहाँ फन्डको स्कार्सिटी एकदम ठुलो छ। फन्ड यस्तो किसिमको प्राइभेट इक्विटी भेन्चर क्यापिटलप्रतिको बुझाइ पनि कम भएको हुँदाखेरि त्यहाँ चाहिँ फन्ड आउन पनि गाह्रो छ। त्यो हुँदा अहिलेलाई हामीले जुन नियमावलीमा व्यवस्था छ त्यसमा ओके यसैमा जान सकिन्छ। भोलिको दिनमा कसरी आउँछ, यसले एकै 5वटा मात्रै एलपी लिएर चाहिँ फन्ड क्रिएट गर्नलाई पनि त रोकेको छैन नि।
छैन छैन।
त्यो हुँदाखेरि यो फ्लेक्सिबिलिटीलाई let it be भन्छु म चाहिँ, अहिले यत्तिकै छोडौँ, पछि चाहिएछ भने चाहिँ यसमा सुधार गर्दै जाउँला। तर क्राउड फन्डिङको कन्सेप्ट चाहिँ यसमा छिराउनु पर्छ भन्ने कुरामा चाहिँ अलिकति हामी वेट गर्नुपर्छ होला, किनभने त्यो हाम्रो लर्निङले के सिनारियो देखाउँछ त्यसपछि मात्रै जाने होला। क्राउड फन्डिङ पनि होलान्, तर त्यो नेचरकोमा जाँदाखेरि चाहिँ रेगुलेटरी पारामिटर चाहिँ कसरी सेट गर्ने, किन क्राउड आउने बित्तिकै रेगुलेटर should be active.
सर्वसाधारण लगानीकर्ताहरूको चाहिँ भनौँ न इन्ट्रेस्ट कहाँनिर हुनसक्छ त?
यस्तो हुन्छ। अब जस्तो भनौँ प्राइभेट इक्विटी भेन्चर क्यापिटलहरूले इन्भेस्टमेन्ट गर्नु भनेको मैले अघि नै भने गभर्नेन्सलाई उनीहरूले धेरै टप मोस्ट प्रायोरिटी दिनै पर्छ, किनकि कोल्याट्रल लिएका हुँदैनन्, कुनै एउटा ग्यारेन्टेड रिटर्न लिएका हुँदैनन्। त्यो हुँदा गभर्नेन्समा चाहिँ उनीहरूको धेरै ठुलो चाहिँ नै एक्टिभ इन्गेजमेन्ट हुन्छ। त्यसले गर्दा त्यसले त्यो कम्पनीलाई राम्रो बनाउनलाई, कम्पनीको क्वालिटीलाई, गभर्नेन्सको स्ट्यान्डर्डलाई चाहिँ मेन्टेन गर्नलाई, ट्रान्सपेरेन्सी चाहिँ नि एनहान्स गर्नलाई त्यो एउटा अब्जेक्टिभ सेट गरेर त्यो अनुसारको प्लान चाहिँ नि मुभमेन्ट चाहिँ अगाडि बढाउने हो भने, स्ट्राटेजी अनुसार चाहिँ जाने हो भने त राम्रो हुन्छ नि। प्राइभेट इक्विटी भेन्चर क्यापिटलको एक्जिट राउट भनेको चाहिँ नि एउटा त्यही प्रमोटरले बाइब्याक गर्ने, अर्को ट्रेड सेल अरू सेकेन्डरी मार्केटमा चाहिँ ट्रेड सेल गर्ने, अर्को आइपिओ जानेछ भन्दा यी चिजले चाहिँ नि प्राइभेट इक्विटी भेन्चर क्यापिटलले चाहिँ नि प्रपरली इन्भेस्टमेन्ट प्रपर स्ट्रक्चरिङ गरेर गभर्नेन्सलाई चाहिँ रिफर्म गर्ने हिसाबले इन्भेस्टमेन्ट गरेका छन् भने भोलिको दिनमा ती कम्पनी क्यापिटल मार्केटमा आइपिओ आउँदाखेरि चाहिँ नि त्यसमा मोर ट्रस्ट चाहिँ पब्लिकलाई हुन्छ कि त्यहाँ मेरो लगानी डुब्दैन भन्ने कुरामा चाहिँ नि पब्लिक, मास पब्लिक चाहिँ इन्स्योर हुन सक्छ।
पब्लिकमा।
सीमित मानिसले जाने बुझेको तर धेरैको चासोको विषय हो प्राइभेट इक्विटी। अन्तर्राष्ट्रिय स्तरमा ठूलो इन्डस्ट्रीको रूपमा विकसित भइसकेको यसको नेपालमा भने लामो इतिहास छैन। नेपालमा यसको सुरुवात सन् 2012-13 तिरबाट भए तापनि नेपाल धितोपत्र बोर्डले विशिष्टीकृत लगानी कोष नियमावली 2075 व्यवस्था गरेपछि मात्रै आधिकारिक रूपमा प्राइभेट इक्विटीको फन्ड सञ्चालनमा आएको हो। त्यसअघि बिना नियमावली कम्पनीहरू दर्ता नभइकनै केही फन्ड व्यवस्थापनहरूले प्राइभेट इक्विटी फन्डमा लगानी गर्ने गरेको अवस्था थियो, जसमध्ये Dolma impact fund, business oxygen लगायत अहिले पनि दर्ता बिनै लगानी गरिरहेको पाइन्छ। हाल एक दर्जन कोष व्यवस्थापकहरू धितोपत्र बोर्डबाट इजाजत प्राप्त भई सञ्चालनमा छन्, जसमध्ये अवसर equity fund, Alpha Plus Venture, Global Equity, Laxmi Sunrise हुन्। नेपालमा औपचारिक रूपमा प्राइभेट इक्विटी सञ्चालनमा आएको थोरै समयमा नै राम्रो ग्रोथ गरेको लक्ष्मी सनराइज क्यापिटलका विशिष्टीकृत लगानी कोषका प्रमुख अति श्रेष्ठ बताउनुहुन्छ।
यो चाहिँ इकोनोमीको लागि चाहिँ भेरियस प्लस पोइन्ट हो। अब नेपालको कन्टेक्समा चाहिँ धेरै भएको छैन यो फर्मलाइज हिसाबबाट आउन थालेको, तर ग्रोथ चाहिँ राम्रै छ भनौँ न। डिफ्रेन्ट इन्डस्ट्रीमा इन्भेस्ट भइरहेछ, इन्भेस्टमेन्ट पनि आइराखेको छ त्यो फन्डमा, at the same time investment पनि भइराखेको छ। अनि most probably maybe next 5 to 10 इयर्समा चाहिँ एउटा स्केल अप चाहिँ हुनुपर्छ यो whole industry as a whole चाहिँ।
कुनै पनि व्यवसाय सुरु गर्नको लागि पुँजी चाहिन्छ। पुँजीको लागि व्यक्ति आफैसँग पैसा हुनुपर्छ, नभए बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिनुपर्ने हुन्छ। यी दुवै अवस्था अनुकूल नभएमा प्राइभेट इक्विटी फन्डले पुँजी उपलब्ध गराई व्यवसाय गर्नका लागि अल्टरनेटिभ फाइनान्सिङको भूमिका खेल्ने श्रेष्ठ बताउनुहुन्छ।
यता फन्ड पनि छैन या ब्याङ्कसँग पनि एक्सेस छैन, ल्याउन सक्दैन अथवा ल्याउन खोजेन भन्यो भने चाहिँ एउटा अल्टरनेटिभ इन्भेस्टमेन्ट थिङ is यो चाहिँ यो प्राइभेट इक्विटी भेन्चर क्यापिटल। यसमा चाहिँ के गर्छ भने चाहिँ कुनै हाई नेटवर्थ इन्डिभिजुअल्सहरू अथवा यो इन्स्टिट्युसन्सहरूले चाहिँ उनीहरूसँग भएको सरप्लस फन्डलाई चाहिँ एउटामा पुल गरेर फन्ड क्रिएट गरेर डिफ्रेन्ट ठाउँमा चाहिँ इन्भेस्ट गर्छ। मोस्टली इक्विटी पार्टनर भयो भने कुनैमा डेट पार्टनर भएर पनि इन्भेस्ट गर्छन्।
प्राइभेट इक्विटी सर्वसाधारण लगानीकर्ताका लागि भन्दा पनि हाई नेटवर्क इन्डिभिजुअल र संस्थागत लगानीकर्तामा केन्द्रित छ। लगानीको हिसाबले पनि यसमा कम्तीमा पनि 50 लाख चाहिन्छ। यसमा प्राइमरी मार्केट र सेकेन्डरी मार्केटमा भन्दा कम तरलता हुने हुँदा जोखिम बढी हुन्छ। यसमा उच्च जोखिम भए पनि रिटर्न पनि उच्च नै हुने श्रेष्ठले बताउनुभयो।
रिस्क भनेको चाहिँ एउटा लिक्विड हुँदैन एउटा वेले। मेबी कुनै डिलहरू बिग्रियो भने चाहिँ त्यो फन्ड पनि लाइक लस हुनसक्छ, तर यसमा चाहिँ रिटर्न चाहिँ के अरे टाइम्स चाहिँ हाई हुन्छ क्या as compare to other IPO अथवा सेकेन्डरी मार्केटको रिटर्नको टाइम्स भन्दा चाहिँ यसमा चाहिँ अलिक बढी देखिने चाहिँ यो हुन्छ कि। सो हाई रिस्क हाई रिटर्नको खेल हो कि यसमा चाहिँ।
प्राइभेट इक्विटी नेपालमा विकास हुँदै गएको इन्डस्ट्री हो। अझै पनि आम सर्वसाधारणमा यसबारे त्यति ज्ञान पुग्न सकेको छैन। यसले नवीनतम उद्यम व्यवसायलाई सुरुवात गर्न स्वदेशी तथा वैदेशिक लगानी आकर्षण गरी लगानीको नयाँ अवसरहरू प्रदान गर्न सक्छ। साथै देशको समग्र आर्थिक विकासमा समेत टेवा पुग्ने देखिएको हुँदा यसलाई थप विकसित गराउन नियामक निकाय, निजी कम्पनी लगायतले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यक देखिन्छ। यससँग सम्बन्धित नीतिमा करका कुराहरू प्रष्ट नहुँदा धेरै कम्पनीहरू अहिले पनि बिना दर्ता नै सञ्चालन भइरहेका छन्। विशेष गरी छिमेकी मुलुक भारतमा जस्तै विदेशी लगानीकर्तालाई आकर्षित गर्न करबारे प्रष्ट नीतिगत व्यवस्थाको आवश्यकता रहेको जानकारहरू बताउँछन्।
यो पिभिसीको कुरा गरिरहँदाखेरि चाहिँ नि नेपालमा भएका भनौँ न, जस्तै अब डोल्मा भनौँ अथवा BO2 छन् होइन, अरू पनि छन्, धेरै चाहिँ नि यो अहिलेको धितोपत्र बोर्डको रेगुलेसनभित्र चाहिँ छिरेको छैन। किन होला त उनीहरू चाहिँ अझै पनि त्यो रिजाइममा चाहिँ नि छिर्न हिचकिचाइरहेको अथवा के हुन सक्छ?
दुईवटा पर्सपेक्टिभबाट हामीले एउटा चाहिँ नि त्यो फन्ड चाहिँ कहाँ डोमिसाइल भएको छ भन्ने हिसाबले हामीले हेर्नुपर्ने हुन्छ। जस्तो यहाँले नाम लिनुभयो डोल्माको केसमा चाहिँ नि यो बाहिर कुनै अर्को देशमा चाहिँ डोमिसाइल भएको फन्ड हो, त्यो त्यहाँ फन्ड हो, यहाँ चाहिँ एउटा एफडिआईको रूपमा आएर इन्भेस्टमेन्ट गरेको छ। त्यो फन्ड यसरी आउँदाखेरि चाहिँ त्यसलाई कुन लेभलमा हामीले इन्करेज गर्ने हो, किन विदेशी लगानी ल्याउने एउटा माध्यम बनाएको छ, त्यो कुरा सरकारले नीतिगत व्यवस्था गर्ने कुरा हो। त्यहाँ पनि डोमिसाइल भइसकेपछि त्यो डोमिसाइल पनि एउटा कस्ट लाग्छ, त्यो फन्ड दर्ता गर्ने, स्ट्रक्चर गर्ने, त्यहाँ एउटा त्यसको मोनिटरिङको एउटा टिम, एउटा ट्रस्टीको मेकानिजमहरू हुन्छ, अनि फन्ड म्यानेजरको मेकानिजम हुन्छ। अनि यहाँ आएर लगानी गर्दाखेरि यहाँको फन्ड म्यानेजर अथवा एडभाइजरसँग फेरि एउटा इन्भेस्टमेन्ट म्यानेजमेन्ट एग्रिमेन्ट थ्रु चाहिँ यहाँ लगानी गर्ने हुन्छ।
किन त्यो रेगुलेसनमा दुइटै अप्सन्सहरू एक्जिस्टिङमा दिएको छ।
भन्दाखेरि अब दुवै ठाउँमा चाहिँ नि एउटै इन्टिटी दुवै ठाउँमा डोमिसाइल हुनुपर्छ भन्ने चाहिँ नि मैले पनि मान्दिनँ, किनभने त्यहाँ त्यो कन्ट्रीसँग चाहिँ नि हाम्रो रेगुलेटर र त्यो रेगुलेटर बिचको एउटा एमओयु छ भने त्यहाँ डोमिसाइल भएका फन्डलाई चाहिँ यहाँ रिकगनाइज गर्ने मेकानिजम राखेर दोहोरो दर्ता गर्ने प्रक्रिया चाहिँ हामीले चाहिँ त्यसलाई त्यसको बारेमा चाहिँ इन्करेज पनि गर्नुहुन्न जस्तो लाग्छ मलाई। तर रिकग्निसनको एउटा केही मेकानिजम त दिन सकिन्छ, त्यो रूपमा हेर्नुपर्छ होला। मलाई यहाँ फेरि दर्ता हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। र अब यो प्राइभेट इक्विटी चाहिँ कस्तो छ भन्दाखेरि हामीले जस्तो ब्रोकरको कुरा गऱ्यौँ भने सेबोन लाइसेन्सले मात्र काम गर्छ। ब्रोकरको केसमा हामीले हेऱ्यौँ भने मर्चेन्ट ब्याङ्कर त्यही हो, ब्याङ्किङ त्यही हो, इन्सुरेन्स त्यही हो, जसले लाइसेन्स पाएको छ त्यसले मात्र काम गर्ने हुन्छ। प्राइभेट इक्विटी फिल्डमा के हुन्छ भने डिफ्रेन्ट टाइप अफ फन्ड हुन्छन्, जसको सेबोनमा दर्ता भएका चाहिँ फन्ड हुन्छन्, बाहिर डोमिसाइल भएका फन्डहरू चाहिँ एउटा अहिले एफडिआईको रुटबाट आइरहेछन्, त्यस्ता किसिमका फन्ड हुन्छन्। यहीँ प्राइभेट फ्यामिली अफिस किसिमका चाहिँ प्राइभेट इक्विटी फन्डहरू हुन्छन्। एउटा दर्ता नभई कम्पनी एक्टमा चाहिँ इन्भेस्टमेन्ट कम्पनीको रूपमा आएर पनि प्राइभेट इक्विटीको रूपमा दर्ता भएका हुन्छन्। अब यिनीहरूलाई कहाँ कसलाई कस्तो किसिमले ट्याक्स बेनिफिट दिने, कसरी इन्करेज गर्ने, सेबोन आयो भने एडिसनल बेनिफिट के पाउँछ, आएन भने चाहिँ के भन्ने कुरा चाहिँ यो नीतिगत व्यवस्थामा चाहिँ अलिकति राम्रै वर्कआउट गरेर चाहिँ नि त्यो गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। तर के भने बाध्य पारेर चाहिँ नि दर्तै हुनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ त्यति ऱ्यासनल हुन्छ जस्तो लाग्दैन। यसमा चाहिँ सेबोनमा दर्ता भएका बाहेक पनि ले चाहिँ यहाँ काम गर्ने इन्भाइरोमेन्टहरू छ, गरिराखेका पनि छन्, ठुलो इक्विटी इन्भेस्टमेन्टहरू भइराखेका पनि छ।
प्रब्लम भनेको कालो सूचीको पनि छ, किनभने यो त पिइबिसी भनेको त फन्ड हो। अब भोलि उसले इन्भेस्टमेन्ट गरेको चाहिँ नि कम्पनी कालो सूचीमा पऱ्यो भने को कालो सूचीमा जाने त भन्ने पनि एउटा चाहिँ नि होइन।
एक्ज्याक्टली, अब सरले ठ्याक्कै एक्ज्याक्टली अब यहाँनिर हेर्दाखेरि के हुन्छ भन्दाखेरि
अब त्यो फन्ड म्यानेजरै जाने हो कि यसले पनि त्यो डिस्करेज गरे हो कि त
एउटा फन्ड एकातिर छ, त्यो फन्डका इन्भेस्टर एकातिर छन्, जसलाई यो फन्ड कहाँ लगानी भएको छ भन्ने कुरासँग केही पनि मतलब छैन।
थाहा हुँदैन।
उहाँहरूले चाहिँ नि फन्ड म्यानेजरलाई इन्ट्रस्ट गर्नुभयो।
बुझ हजुर हो,
अब फन्ड म्यानेजरले कुनै थर्ड पार्टी फन्ड म्यानेज गरिदिएको छ र फन्ड म्यानेजरमा चाहिँ काम गर्ने मान्छेहरू प्रोफेसनल, नितान्त प्रोफेसनल मान्छे हुन्, they are not entrepreneur होइन। अनि त्यो लगानी कहाँ हुन्छ भन्दाखेरि एउटा कुनै इन्डस्ट्रीमा हुन्छ। इन्डस्ट्रीमा अन्टरप्रिनियरले मेजर चाहिँ नि स्टेक बोकेको हुन्छ र बिजनेसै गर्ने उसले हो। हामी चाहिँ फाइनेन्सिङ इन्स्टिट्युसनै हो। जसरी ब्याङ्कले, मैले सुरुमै भने नि टु सोर्स अफ फाइनेन्सिङ, जसरी ब्याङ्कले डेट फाइनेन्सिङ गर्छ, हामीले त मोर रिस्क लिएर चाहिँ इक्विटी फाइनेन्सिङ गरेका हुन्छौँ र गभर्नेन्समा कन्ट्रिब्युट गर्न चाहिँ हामी गरेका हुन्छौँ। अब कालो सूचीमा त्यो कम्पनीले कथम कदाचित ठिक छ, हामी त्यसमा एज ए इक्विटी होल्डर बोर्डमा पनि रिप्रेजेन्ट गरौँला, तर बिजनेस भनेको त ब्याङ्कको लोन तिर्न नसक्ने अवस्था आउने भनेको त मैले बदमासी गरेर मात्रै बिजनेस डुब्ने हुँदैन नि त। मैले राम्रो गर्दा गर्दै पनि बिजनेस रिस्क त अनेक किसिमका हुन्छन्। बदमासी गऱ्यो भने त मलाई फौजदारी अभियोग लगाएर थुनिदिए भइहाल्यो नि, कालो सूची मात्रैको त कुरै छैन नि। त्यो हुँदा प्रोफेसनल इन्टिटीलाई चाहिँ त्यो ब्ल्याक लिस्टिङबाट चाहिँ एक्जेम्सन दिनुपर्छ। मलाई लाग्छ रेगुलेटरले यो कुरामा चाहिँ विशेष गरी सेन्ट्रल ब्याङ्कले नै हो यो कुरामा चाहिँ एड्रेस गर्छ भन्ने मलाई लाग्छ।
गभर्मेन्ट चेन्ज भइसकेपछि यहाँहरूको एसोसिएसनले अर्थमन्त्रीज्यूसँग पनि भेटघाट गर्नुभएको थियो होइन। गभर्मेन्टको सहयोग त धेरै नै अझै पनि चाहिएको छ भन्ने देखिसक्यो।
ए असाध्यै असाध्यै असाध्यै।
भनेपछि यहाँहरूले त्यो छलफल गर्दाखेरि अहिलेको सरकारले चाहिँ अथवा सरकारले भनौँ न होइन, जो आए पनि सरकारी सरकार होइन, चाहिँ नि कस्तो पाउनुभयो त?
हामीले अर्थमन्त्रीज्यूसँग कुरा गरे हो। हामीले सर्टेन एजेन्डा इस्युजहरू, these are the issues, यो यो इस्युज छन् यसमा, यसलाई एड्रेस गर्नुपर्छ भनेर त्यो कुराहरू चाहिँ उहाँलाई दिएका छौँ। उहाँले यो अल्टरनेटिभ फाइनेन्सिङ हो, यसलाई प्रमोट गर्नुपर्छ भन्नुभएको थियो र यसमा अब नीतिगत व्यवस्थामा के के सुधार गर्नुपर्छ, अब टाइम लाग्ला त आफ्नो ठाउँमा छ, तर त्यसको लागि अगाडि बढ्नै पर्छ भन्ने कुरा हो। फेरि मेन कुरा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि उहाँहरूले पनि त्यो कुरालाई रियलाइज पनि गर्नुभएको छ। जस्तो प्राइभेट इक्विटी भेन्चर क्यापिटल भनेको छैन एउटा विदेशी लगानी ल्याउने एउटा मुख्य माध्यम हो।
वास्तवमा त्यो रेगुलेसन ड्राफ्ट गर्दा पनि विदेशी आओस्, स्वदेशी त मैले भने नि 50 लाख भनेको गाह्रै छ।
हामीले ओ ओ ओ यहीँ आएर हजुरको यहीँ आएर चाहिँ प्राइभेट इक्विटी चलाउनु पर्दैन, इन्भेस्टरहरू विदेशी भए पुग्यो। त्यो विदेशी इन्भेस्टरले यहाँ डोमिसाइल फन्डमा चाहिँ लगानी गरिदियो भने त्योभन्दा राम्रो कुरा केही हुँदैन। हामीले भारतकै कुरा गर्ने हो भने चाहिँ लगभग 70% टोटल भारतमा चाहिँ नि जुन आउने विदेशी लगानी छ त्यो मध्ये 70% चाहिँ यही पिभिसीकै राउटबाट आएको छ। भनेपछि यो एकदमै इम्पोर्टेन्ट छ। तर त्यो कतिखेर आउँछ त भन्दाखेरि हामी कहाँ भएका पोलिसीहरू, नीतिगत व्यवस्थाहरू चाहिँ इन्टरनेसनल प्र्याक्टिसेससँग चाहिँ नि अलाइन हुन्छ, अदरवाइज त्यो कम्फोर्ट दिँदैन। त्यही भएर चाहिँ इन्टरनेसनल बेस्ट प्र्याक्टिसलाई हामीले कसरी रिप्लिकेट गर्ने भन्नेतिर चाहिँ नि गभर्मेन्टले चाहिँ असाध्यै ध्यान पुर्याउनु पर्ने देखिन्छ।
किनभने इन टर्म्स अफ नीतिगत व्यवस्था, विदेशी लगानीलाई यहाँ ल्याउँदा रिप्याट्रिएसनको कुरा, त्यस पछाडि लगानीका क्षेत्रहरू तोक्ने कुरादेखि लिएर हाम्रो प्रायोरिटी दिन सक्छौँ लगानीको क्षेत्रमा, इन्भेस्टमेन्टका साइजका कुरा, यहाँ डोमिसाइल गर्दाका कुराहरूदेखि लिएर ट्याक्सेसनका कुराहरू, स्ट्रक्चर जस्तो मैले एसआइएफ रेगुलेसनको कुरा गरेँ त्यसको स्ट्रक्चरको कुरादेखि लिएर त्यो सबै कुरामा चाहिँ नि राम्रोसँग जस्तो ब्ल्याक लिस्टिङकै कुरा आयो, यस्ता कुराहरूमा चाहिँ नि हामीले चाहिँ त्यो अलाइन गर्नै पर्छ। त्यो गऱ्यो भने अनि विदेशी लगानीकर्ताहरू यहाँ आउनु कम्फर्ट हुन्छन्।
अझै आउँछ।
अब कन्ट्री रेटिङका कुराहरू पनि छन्, ती कुराहरू बिस्तारै आउलान्, त्यो आफ्नो ठाउँमा छ। तर ती कुराहरूलाई अहिले त अझै यहाँ हेर्ने हो भने जस्तो डेभलपमेन्ट फाइनेन्स इन्स्टिट्युसनहरू क्लाइमेट फाइनेन्सिङको लागि चाहिँ एकदम यो पनि एउटा चाहिँ मिन्स हुनसक्छ भनेर चाहिँ नि त्यो उहाँहरूले हेरिराखेको अवस्था छ।
अहिले ग्रिन फाइनेन्सिङ भनेर पनि आइरहेछ होइन।
एक्ज्याक्टली ग्रिन फाइनेन्सिङ भनेका छौँ, त्यो सब चिजलाई चाहिँ समेटेर चाहिँ सपोर्ट गर्ने नीतिगत व्यवस्था गर्न जरुरी छ।
अहिलेको हाम्रो क्यापिटल मार्केटको यो जुन भनौँ न, अहिले हेऱ्यो भने बजार चाहिँ एकदमसँग हुत्तिएर दौडिरहेको चाहिँ हामी देख्छौँ होइन। यसलाई चाहिँ नि यहाँले कसरी हेर्नु भएको छ?
बजारमा विशेष गरी अब हामीले देख्दाखेरि यो एउटा अलिकति सेन्ट्रल ब्याङ्कको नीतिगत व्यवस्था नै चाहिँ बढी अपडाउन हुनेमा चाहिँ रेस्पोन्सिबल जस्तो देखिन्छ हेर्दाखेरि। हामीले मोनिटरी पोलिसी बढी देखिन्छ, किनकि फिस्कल पोलिसीबाट जुन नीतिगत व्यवस्थाहरू ल्याइएको छ त्यो व्यवस्थाहरू धेरै कम कार्यान्वयनमा ल्याइएको छ।
फिस्कल पोलिसी भन्दा पनि मोनिटरी पोलिसी इम्पोर्टेन्ट भयो।
किनभने हामीले हेरौँ दशौँ योजनादेखि आजसम्म आउँदा कति योजना आयो, त्यो सबैमा पुँजी बजारका चाहिँ कार्यक्रमहरू छन् र सेबोनले पनि हरेक वर्ष चाहिँ राम्रा राम्रा कार्यक्रमहरू बनाएर अर्थ मन्त्रालयलाई सुझाव दिएको हुन्छ। बजेट स्पिचमा पनि अहिले पनि हेर्ने हो भने चाहिँ सुधारका कुराहरू आएछन्, तर ती चिजहरू इम्प्लिमेन्ट भइदिएनन् र सेकेन्डरी मार्केटलाई मात्रै इम्प्याक्ट पार्ने खालका चाहिँ नि कुरा चाहिँ नि मोनिटरी पोलिसीमा आउने हुँदाखेरि किन त्यो लेन्डिङका कुराहरू छन्, मेन त क्यापिटल मार्केटमा इन्भेस्टमेन्टका कुराहरू छन्, त्यसलाई सपोर्ट गर्ने मोनिटरी पोलिसीले धेरै हदसम्म सपोर्ट गर्छ, सहज बनाउँछ। अनि त्यो चिजलाई मात्र चलाउँदा र यो चिजहरूले काम नगर्दाखेरिको त्यो एउटा चाहिँ नि इम्ब्यालेन्स जस्तो लाग्छ मलाई चाहिँ एउटा।
मिसम्याच।
अनि अर्को कुरा के हो भन्दाखेरि सेन्ट्रल ब्याङ्कले पनि आफू चाहिँ भनौँ न क्यापिटल मार्केटको यो मार्केटमा चाहिँ प्राइसिङ मेकानिजममा चाहिँ आफूले कहाँनिर ह्यान्डहोल्ड गर्ने हो भन्ने कुरा, जस्तो मार्केट एकदम रिस्की छ, मलाई लाग्छ मार्जिन बाहेक अरू केही पनि चलाउनु पर्दैन। मार्जिनको जुन को सीमा जुन तोक्छौँ नि हामीले 70% दिने, 80% दिने, 85% दिने अथवा 50% दिने भन्ने, त्यो बाहेक चाहिँ नि मलाई लाग्छ त्यो अरू चलाउनु पर्छ जस्तो पनि लाग्दैन। किनभने म आफैले पनि हेर्छु के भन्दा बजार धेरै नै बढ्यो भने ओहो अब रिस्क भयो भनेर म सेलतिर लाग्छु नि त, धेरै घट्यो भने अब त अन्डर भ्यालुड छ म किन्छु भन्नेतिर लाग्छु नि। लेन्डिङ गर्नेले पनि त्यो हिसाबले अब मार्जिन चाहिँ धेरै दिनु राम्रो हुँदैन, किन प्राइस is over manipulated अथवा ओभर हिटेड भन्ने हिसाबले लेन्डिङ गर्ने इन्स्टिट्युसनले पनि त्यो विचार गर्नु पर्यो भन्दा हाम्रो ब्याङ्कहरूले त्यो विचार गरेका छन् कि छैनन्, त्यो कुरालाई सर्भिलेन्स गर्नु पर्यो राष्ट्र ब्याङ्कले त्योतिर। अनि टोटल लेन्डिङको कति पर्सेन्ट चाहिने क्यापिटल मार्केटमा दिने हो त, ताकि क्यापिटल मार्केटै चाहिँ यताउता भएछ भने पनि ब्याङ्किङलाई असर नगरोस्, त्यो लाइनमा चाहिँ सेन्ट्रल ब्याङ्कले हेर्नुपर्छ, नत्र अरू कुराहरू यताउता त्यो धेरै कुराहरूमा चाहिँ चलाउनु हुन्छ जस्तो मलाई लाग्दैन
बजारमा हेऱ्यो भने कम्पनीको पर्फर्मेन्सहरू बढेको छैन, अब जसले चाहिँ रिटर्न दिने कुनै सम्भावना छैन त्यसको प्राइस हेऱ्यो भने 300, 400, 500 पुगेको अवस्था छ।
हो। अब यसमा चाहिँ म के भन्छु भने मार्केट चाहिँ स्पेकुलेटिभ हुन्छ। मार्केटमा चाहिँ मार्केट बजार भनिसकेपछि नै अनेक किसिमका मान्छेहरूको सहभागिता भइहाल्छ, सबैजना फियर कम उ गर्छु भन्ने होइन, फाइनेन्सियल इन्सेन्टिभ भनेपछि जसलाई पनि लोभ लाग्छ, त्यो किसिमले प्ले गर्ने मान्छेहरू प्रशस्त आउँछन्।
बजारै हो। हजुर हजुर हजुर,
त्यसलाई सर्भिलेन्सले नै चाहिने त्यो मेनिपुलेटिभ बिहेभियरलाई चाहिँ सर्भिलेन्सले नै चेक गर्ने हो।
कन्ट्रोल गर्ने।
कसैले 100 रुपियाँ पनि नपर्ने चिजलाई म 1000 हाल्छु भनेर मेरो मर्जी भन्छ भने त कसैले रोक्न त सकेन, तर अवेर त गर्न सकिएन नि। मेनिपुलेटिभ बिहेभियरलाई चाहिँ कन्ट्रोल गर्ने भनेको एउटा ग्रुप मिलेर मेनिपुलेसन गरेका छन् अथवा त्यो कर्नरिङ गरेका छन् भने त्यस्तो कुरा चाहिँ सर्भिलेन्सबाट एड्रेस गर्नुपर्ने हो, यो बिहेभियर हुन्छ। अर्को कुरा अब एउटा सप्लाई साइडमा चाहिँ हामीले जस्तो विचार गर्नुपर्छ कि भन्ने पनि लाग्छ। जस्तो ब्याङ्किङमा चाहिँ यहाँले हेर्नुभयो भने धेरै मेनिपुलेसन गर्न नसकेको रिजन चाहिँ के हो भने क्यापिटल मार्केटमा सप्लाई प्रशस्त छ। आज पनि हेर्नु न, ब्याङ्किङमै पनि फन्डामेन्टल राम्रो भएको त 400-500बाट तल त झरेन नि, जबकि कोही त लगभग 150 रुपियाँभन्दा पनि तल आउने स्थितिमा आयो कुनै ब्याङ्किङहरू भन्दा त्यहाँ मेनिपुलेसन त हुन सकेन नि।
हजुर हजुर,
अब अरू सेक्टरमा हेऱ्यो भने साना साना कम्पनी आउने, त्योबाट चाहिँ नि एउटा एक किसिमको त्यो हुन्छ, त्यसलाई चाहिँ भोलि बिस्तारै धेरै कम्पनीहरू एउटा क्वालिटी लिस्टिङ चाहिँ अब हामीले फोकस गर्नुपर्ने भनेको एउटा साइज र त्यो क्वालिटी लिस्टिङ चाहिँ र अरूलाई चाहिँ अर्को बोर्ड चाहिँ छुट्टै बोर्ड दिएर जानुपर्ने हो कि एउटा लिस्टिङ मेन बोर्डलाई चाहिँ अलिकति इज्जतिलो बनाउनको लागि चाहिँ हामीले चाहिँ जे पनि चाहिँ लिस्टिङ हुने भन्ने कुरा चाहिँ एउटा क्राइटेरिया मलाई लाग्छ स्टक एक्सचेन्जले त्यो लिस्टिङ क्राइटेरिया रिभ्यू गर्ने टाइम चाहिँ ढिलो भइसक्यो।
मिनिमम एउटा स्ट्यान्डर्ड चाहिँ राख्नै पऱ्यो।
अनि अर्को कुरा, मैले जुन किसिमको क्रेडिबिलिटी चाहिँ मार्केटमा डेभलप गर्नलाई रेगुलेटर लाग्नुपर्ने हो, अहिले अब रेगुलेटर माथि नै चाहिने क्रेडिबिलिटीको क्वेसन गर्नुपर्ने खालको सिनारियो चाहिँ कसरी जन्मियो, यो कुरामा चाहिँ सबै स्टेक होल्डर चाहिँ, किन यो भनेको सबभन्दा ठुलो डर भनेको चाहिँ यही नै हो। किनभने पब्लिकको चाहिँ जब रेगुलेटरले चाहिँ पब्लिकलाई के इन्स्योर गर्न सक्छ भने तिमीलाई कसैले चिट गर्यो भने मार्केटमा म छु, म तिमीलाई न्याय दिन्छु भन्ने खालको चाहिँ नि त्यो विश्वास चाहिँ दिलाउन सक्नुपर्ने हुन्छ। हामी कहाँ त के छ भने कसैले केही गर्यो, त्यो कसुर गरेको हो कि होइन, सबभन्दा पहिला मिडियामा आउँछ, अनि बल्ल इन्भेस्टिगेसन हुन्छ, इन्भेस्टिगेसन हुँदा कसुर गरेकै हुँदैन, अनि कारबाही सारबाही हुँदैन, भनेपछि कारबाही गरेन, कसुर गर्दा पनि कारबाही गरेन, बदमास रेगुलेटर भन्ने खालको चाहिँ न्यारेटिभहरू बन्न थाल्छ। त्यही भएर कसुरलाई चाहिँ के गर्नुपर्छ भने कन्फिडेन्सियल्ली चाहिँ छानबिन गर्नु पर्यो, अनि त्यसपछि बल्ल कारबाही गर्नु पर्यो, कारबाही गरेपछि त्यसलाई एनाउन्स गर्नु पर्यो। त्यो गरेपछि के हुन्छ भन्दाखेरि कसुर गरेको छ भने कारबाही गर्छ है रेगुलेटरले भन्ने कुरा चाहिँ नि त्यहाँ इस्ट्याब्लिस भयो भने क्रेडिबिलिटी बढ्छ। यो कुरालाई चाहिँ अलिकति कसरी बनाउन सकिन्छ त्यो रेगुलेटर, सरकार सबैले चाहिँ ध्यान दिनुपर्ने विषय चाहिँ यो जस्तो लाग्छ मलाई।
हस् ध्रुवजी, प्राइभेट इक्विटी भेन्चर क्यापिटल भनेको के हो, यसमा रिस्कहरू के के छ भन्ने कुरा चाहिँ आज हाम्रो दर्शकहरूलाई चाहिँ बताइदिनु भयो। यसको लागि चाहिँ म भनौँ न यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आजलाई बिदा लिन्छु। हस्, धन्यवाद।
हस्, मलाई पनि यो मौका दिनुभएकोमा मैले पनि आफ्ना कुराहरू जुन राख्न पाएँ, प्राइभेट इक्विटी भर्खर सुरु भएका छन्, यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू राख्न पाउँदाखेरि चाहिँ यसले पक्कै पनि चाहिँ यो फाइनेन्सियल लिट्रेसी प्रोग्राम यसले दुईतिर काम गर्छ, एउटा नीतिगत तहमा पनि गर्छ र एउटा पब्लिक लेभलमा पनि गर्छ र यो कुरा राम्रोसँग जाओस् र यहाँहरूको चाहिँ यो लिट्रेसी प्रोग्राम चाहिँ जुन साँच्चीकै चाहिँ देशमा चाहिँ फाइनेन्सियल लिट्रेसीमा एउटा कोसे ढुङ्गा थप्न सफल होस्, त्यो कामना गर्दै म पनि धन्यवाद दिन्छु।
हस्, धन्यवाद। आजलाई हामी कार्यक्रमको अन्तमा आएका छौँ। आगामी हप्ता पनि हामी पुँजी बजारका विविध पक्षहरूबारे छलफल गर्ने नै छौँ। मलाई बिदा दिनुहोस्। हस्, नमस्कार।
कुरा पैसाको।